तथा सङ्ग्रामी अभिनन्दन व्यक्त गर्दछौँ। अखिल असम गोर्खा छात्र सङ्घले केन्द्रीय समितिले दायित्वभार अर्पण गरे पश्चात बिटिआर क्षेत्र परिभ्रमण गरेर बिटिआर क्षेत्रमा बसोबास गर्ने जनमानसको समस्या, यहाँको भौगोलिक क्षेत्रदेखि लिएर सबै विषयवस्तुमा जानकारी लिनको लागि बिटिआर परिभ्रमणमा आउनुहुने जम्मै केन्द्रीय नेतृत्ववर्गलाई बिटिआर क्षेत्रीय समितिको तर्फबाट आन्तरिक धन्यवाद तथा बिटिआरमा स्वागत जनाउँदछौँ। यहाँ भन्नुपर्ने त विशेष केही छैन। अखिल असम गोर्खा छात्र सङ्घ भनेको केन्द्रीय समितिले जब एउटा प्लान पोलिसी बनाएर उहाँहरूले जब निर्देश दिनुहुन्छ, त्यही निर्देश बमोजिम क्षेत्रीय समिति, जिल्ला, आञ्चलिक शाखा समितिले हामीले पालन गर्नुपर्छ। तर बिटिआर क्षेत्रीय समिति गठन भएको बिटिआरमा बसोबास गर्ने गोर्खा समुदायका समस्याहरू केन्द्रीय समितिसम्म पुर्याउने र बिटिआर क्षेत्र समितिले पनि कतिपय कदम चालेर ती समस्याहरूलाई समाधान गर्नको निम्ति गठन भएको हो। बिटिआरमा बसोबास गर्ने गोर्खा समुदायको समस्या भनेको नै सर्वप्रथम त माटोको समस्या हो र यो माटोको समस्या हल गर्नको लागि बिटिआर समिति लगायत बिटिआरका जिल्ला, आञ्चलिक शाखा समितिले विभिन्न समयमा विभिन्न कदमहरू चाल्दै आएका छन्। र यस क्षेत्रमा एउटा समयमा यस्तो थियो कि घाँस, बाँस, कपासको पनि समस्या थियो। रात परेपछि उज्यालो हुँदा हाम्रो घरमा के कस्तो विपद आइपर्छ भन्ने एउटा चिन्ताको विषय थियो। क्रमशः त्यो परिवेश हट्दै गएको छ। हाम्रो जनमानसमा धन दाबीदेखि लिएर हत्या हिंसाको जोरदार समस्या थियो। त्यो समयमा पनि अखिल असम गोर्खा छात्र सङ्घको कर्मकर्ताहरू चट्टान जस्तो उभिएर हाम्रो जनमानसको घर दैलोमा गएर उभिएर तपाईँहरू निर्धुक्क भएर बस्नुहोस्, तपाईँहरूको घर दैलोमा अखिल असम गोर्खा छात्र सङ्घका कर्मकर्ताहरू जाग्रत प्रहरीको रूपमा छन् भनेर आश्वासन दिँदै र ती जनतालाई सुरक्षा प्रदान गर्दै आएको छ। र आउने दिनमा पनि अखिल असम गोर्खा छात्र सङ्घले बिटिआरमा बसोबास गर्ने जनसाधारणलाई सुरक्षा प्रदान गर्दै जानेछ। र केन्द्रीय समितिले निकै प्लान पोलिसीहरू बनाएर आज यस बिटिआर क्षेत्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। आज हामी जम्मै आजसुका कर्मकर्ताले केन्द्रीय समितिले दिएको निर्देशलाई पालन गर्दै बिटिआर क्षेत्रको विभिन्न गाउँमा विभिन्न जनमानसको घर दैलोमा जाने कार्यक्रम गरिरहेका छौँ। र ती कुराहरू केन्द्रीय समितिका सम्माननीय सभापति, मूल सचिव यहाँ हुनुहुन्छ, उहाँहरूले स्पष्ट तरिकाले, छर्लङ्ग तरिकाले हजुरहरू समक्ष राख्नुहुनेछ। र बिटिआर क्षेत्रीय समितिले पनि कतिपय कदमहरू चालेको छौँ। केन्द्रीय समितिको परामर्श बमोजिम त्यस कदममध्ये एउटा कदम हो। यो बोडो भूमिमा अरू जाति जनगोष्ठीसँग यो गोर्खा जाति जनगोष्ठीको पनि त्यति नै अवदान छ। यस बिटिआर क्षेत्रलाई सुन्दर र राम्रो बनाउने क्षेत्रमा गोर्खा समुदायको पनि अधिकार छ, गोर्खा समुदायको पनि अवदान छ। र अन्य अन्य जाति जनगोष्ठी छ हाम्रो यस गोर्खा समुदायका पनि धेरै बुबा आमा दाजुभाइहरूले आफ्नो ज्यान गुमाएका छन्। आन्दोलनको समयमा तातो गोली छातीमा खापेका छन् र ती गोली खाएर शहीद हुने हाम्रो दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरूले शहीदको सही मर्यादा पाउनुपर्छ भनेर हामीले शहीदको डाटा सङ्कलन गर्दैछौँ। यो डाटा लिएर हामीले बिटिआर सरकारलाई दाबी जनाउनेछौँ, उहाँहरूलाई पनि चाँडै शहीदको मर्यादा दिनुहोस् भनेर। र जब हाम्रा दाजु स्वर्ग भएका हाम्रा बुबा आमा दाजुभाइहरूले शहीदको मर्यादा पाउनुहुन्छ, 50% अधिकार त हामी त्यहीँ पाउँछौँ। किनभने यस बोडो भूमि निर्माणको लागि हामीले पनि हाम्रो पनि धेरै मानिसहरूले ज्यान गुमाएका छन्। र कुरोराम हिजो पनि धेरै उदालगुडी जिल्लाहरू परिभ्रमण गर्यो। केन्द्रीय समिति समक्ष धेरै हाम्रो समाजका सचेतक महानुभावहरूले वक्तव्य राख्नु भएको थियो। बिटिआरको समस्या भनेकै माटोको समस्या। विगतको दिनमा आन्दोलन चर्केको थियो, तर त्यो आन्दोलन त्यसरी नै सफल भएन भन्ने कुराहरू। हामी अहिलेको जुन केन्द्रीय समिति छ, गर्विलो र दूरदर्शी नेतृत्व सम्माननीय सुनिल छेत्रीज्यू र नुमल छेत्रीज्यूको नेतृत्वमा छ। उहाँले प्लान पोलिसी बनाउँदै हुनुहुन्छ र निश्चय नै यो बर्खा महिनाभरिमै उहाँहरूले बिटिआरको लागि पनि एउटा राम्रो प्लान पोलिसी बनाएर हामीलाई निर्देश जारी गर्नुहुनेछ। त्यो निर्देश बमोजिम हामी कार्य गर्दै।
MTC tutorials के लिए विजिट कीजिए www.mtctutorials.com और डाउनलोड कीजिए फ्री टेम्पलेट्स।
हुनुपर्छ भनेर केन्द्रीय समितिका सम्मान्य सभापतिज्यूले जनसाधारण समक्ष आह्वान गरिराख्नु भएको छ। धेरैले खिल्ली उडाउँदै हुनुहुन्छ, घर घर आक्सु त हाम्रो छँदैछ भनेर। तर एउटा आन्दोलन गर्नु पर्यो भने जिल्ला समिति, आञ्चलिक समिति एक महिना अगाडि घर छोडेर जनसाधारणलाई सचेत गरेर अनि मात्रै हाम्रो आन्दोलन हुन्छ। हाम्रो छेउको छिमेकी दाजुभाइहरूको हामी हेरौँ त, भोलि आन्दोलन छ भने आज बेलुका खबर जान्छ, भातको चौतार बसेर साइकल साइकल ट्र्याक्टर उठेर आउँछ। उहाँहरू एउटा मेसेजको भरमा निस्किनुहुन्छ। जब हाम्रो पनि घर घर आक्सुको कर्मकर्ता हुन्छन्, भोलि हामी सडकमा उत्रिनुपर्छ, दिसपुर जाम गर्नुपर्छ, कोक्राझार जाम गर्नुपर्छ भने बेलुका मेसेज हुँदा प्रत्येक घरबाट एक एकजना मानिस निस्केर आउनुपर्छ। त्यसकै लागि घर घर आक्सु, घर घर आक्सु को सपना देखेर सम्मान्य सभापति बिटिआर भ्रमण गर्दै हुनुहुन्छ र म सबै जनसाधारण समक्ष आह्वान गर्दछु, तपाईँहरूले ध्यानपूर्वक केन्द्रीय समितिको आह्वानलाई सुनिदिनुहोस्। केन्द्रीय समितिको आह्वानलाई तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूको घर दैलोमा हामी गएर त्यसलाई वास्तविकता रूप दिनेछौँ। सबै समक्ष बिटिआर क्षेत्रीय समितिको तर्फबाट यहाँ उपस्थित रहनु भएकोमा धन्यवाद ज्ञापन गर्दै, जब हाम्रो शिर केन्द्रीय समिति हुनुहुन्छ भने उहाँहरूले आक्सुको प्लान पोलिसी जनसाधारण समक्ष के गर्नुभएको छ, सबै प्रश्न राख्नुहुन्छ र मेरो बिटिआर क्षेत्रीय समितिको तर्फबाट वक्तव्य यहीँ समाप्त गर्दछु।
MTC tutorials के लिए विजिट कीजिए www.mtctutorials.com और डाउनलोड कीजिए फ्री टेम्पलेट्स।